सर्वप्रथम त जुन यो आयोजना गर्नुभयो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु र मैले सम्बोधनमा गएन। र वास्तवमा हामी आदिवासी जनजाति चाहिँ नेपालको एउटा राष्ट्रिय प्रतीक रूपमा रहेको छ। हामीमा अपार छौँ, यो हाम्रो कला संस्कृति नाचगानहरू थुप्रै छन् र हामी सोझा सिधामा पर्छौँ अलिकति आदिवासी जनजातिहरू। त्यसले गर्दाखेरि हामी राज्य व्यवस्थामा जति प्रतिनिधित्व गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने त्यो चाहिँ कमजोर छ र त्यसले गर्दाखेरि जति पाएका अधिकारहरू ऐन बनेको छ त्यो पनि हामीले चाहिँ कार्यान्वयन त्यति राम्रोसँग गर्न सकेको छैन। र वास्तवमा कति कुराहरू ऐन बनिसकेको छ, संविधानमा समावेश गरेको छ, ऐन बनेको छ र कति चाहिँ ऐन बन्न सकेको पनि छैन, बनाउन हामी लाउन पनि सकेको छैनौँ। जस्तै अघि आइएलओको कुरा, कन्भेन्सनको कुराहरू ऐन बनाउन सकेन भनेर जुन सुरेश आन्ज्यू सरले भन्नुभयो। र वास्तवमा यो अलिकति ढिला पनि भयो जस्तो लाग्यो। यो के छ भने हामीले के अनुभव गरेका छौँ भने संसदमा चाहिँ यो संसदीय व्यवस्थाको कमजोर पक्ष पनि हुनसक्छ। यहाँ चाहिँ विधेयकहरू पेश हुन्छ र अलिकति प्रस्तुत हुन्छ र केही कुराहरू राख्न आउँछ होइन। त्यसपछि चाहिँ के छ भने हुन्छ र हुँदैन भनेर र बहुमतले चाहिँ यो पास गर्छ। वास्तवमा प्रतिपक्षले पनि केही कुरा राख्छ, सत्तापक्षले पनि केही राम्रो कुराहरू राख्छन्। त्यो राखेको कुरालाई संशोधनसहित पास गर्ने चाहिँ के छ भने गरिने। यो मेरो बेलामा संसदीय व्यवस्थाको यो चाहिँ कमजोर पक्ष, हरेक उसमा चाहिँ राम्रो पक्ष पनि हुन्छ, कमजोर पक्ष पनि, हामीमा पनि राम्रो र कमजोर पक्ष हामी सबै हुन्छौँ। त्यस्तै चाहिँ के छ भने संसदीय व्यवस्थामा यो विधेयकहरू पास गर्ने तरिका राम्रो कुरा प्रतिपक्ष सत्तापक्ष जसले पनि चाहिँ राम्रो कुरा राखेकोलाई चाहिँ त्यसलाई संशोधनसहित चाहिँ पास गर्नुपर्ने र जतिसुकै राम्रो कुरा आए पनि चाहिँ सत्तापक्षले चाहिँ त्यसलाई नहालिकन र जति जे पेस भयो त्यही मात्र सर्वसम्मत या चाहिँ बहुमतबाट पास गर्नेछ। त्यसले चाहिँ यो राम्रो, मलाई चाहिँ राम्रो दृष्टिकोण, राम्रो चाहिँ के छ भने यो चाहिँ ठाउँमा जाला जस्तो चाहिँ छैन, मलाई चिन्ता लागेको छ। र अब यो चाहिँ के छ भने अलिकति यो ऐन बनाउने जुन ठाउँ छ त्यस बेला नै हामीले धकधकाउन सक्यौँ भने सजिलो हुन्छ। र त्यसपछि समितिहरूमा जान्छन्, त्यो समितिहरूमै अलिकति हामी गर्न सक्यौँ भने अझ त्यसमा चाहिँ केही समावेश गराउन सकेला, केही संशोधन गराउन सकेला होइन। र पछि चाहिँ जब विधेयक रूपमा चाहिँ संसदमा पास पेश भइसकेपछि त्यसमा चाहिँ वास्तवमा चेन्ज अहिलेसम्म चाहिँ कुनै पनि विधेयक अहिलेसम्म या बहुमत या सर्वसम्मत पास भएको छ, त्यो कुनै पनि विधेयकमा चाहिँ कुनै पनि थोपा पनि फुलस्टप पनि चेन्ज भएको छैन। जे आयो त्यही प्रतिपक्षले जतिसुकै राम्रो कुरा भने पनि या चाहिँ सत्तापक्षका केही साथीले पनि राम्रो कुराहरू पनि राखेको छ, त्यो कुराहरूलाई पनि स्वीकारेको छैन, अँगालेको छैन। यो चाहिँ कमजोर पक्ष। त्यही भएर चाहिँ के छ भने यो कार्यक्रम अत्यन्त राम्रो छ र विगतमा पनि हामी दुई तिनवटा कार्यक्रममा भाग लियौँ र अत्यन्त चाहिँ के छ महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र यसलाई अलिकति यस्तै चाहिँ कार्यक्रमहरू समय समयमा गरिराख्नुपर्छ, हामी घचघचिराख्नुपर्छ। जसरी चाहिँ 1990मा चाहिँ सिट सामान्य सिफारिस नम्बर 39को लागि 1990देखि सङ्घर्ष गर्दा गर्दै विभिन्न क्षेत्रको विज्ञ, विभिन्न विश्वभरिको आदिवासी, त्यसमा पनि महिला, त्यसमा पनि अपाङ्गता भएका साथीहरू सङ्घर्ष गर्नुभयो। त्यसको चाहिँ प्राप्त चाहिँ के भने धेरै पछि 2022मा प्राप्त भयो होइन। त्यस्तै चाहिँ हामी सङ्घर्ष गर्दै जाँदाखेरि, लाग्दै गर्दाखेरि पक्कै पनि एक दिन चाहिँ प्राप्त हुनेछ र अहिले धेरै पहिलाभन्दा चेन्ज पनि आएको छ र प्राप्त पनि भएको छ र त्यही प्राप्त भएकालाई कार्यान्वयन पछि पनि अहिले चाहिँ के छ भने सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ बजेटहरू पनि जुन पहिला प्राप्त भइरहेको बजेटहरू थुप्रै कटौती गरेको छ। त्यो किन कटौती गर्यो भन्दाखेरि चाहिँ के छ भने जथाभावी पैसा बाँड्यो भनेर कुरा छ। वास्तवमा त्यो त्यसरी बाँडेको होइन। धेरै कुराहरू सङ्घ संस्थाहरूलाई पैसा दिँदा धेरै कुराहरू हेर्छन्। राज्यपक्षले चाहिँ प्रदेश सरकारले, केन्द्रीय सरकारले चाहिँ थुप्रै कुराहरू त्यो तहगत प्रक्रियाहरू पुरा गरेर आइसकेपछि मात्र धेरै कुराहरू अध्ययन अनुसन्धान गरिसकेपछि मात्र त्यो सङ्घ संस्थाहरूलाई चाहिँ बजेट बाँड्छ। र अहिले त्यो पाएका बजेटहरूलाई पनि एकदम सङ्कुचित गरेको छ, बजेटहरू थुप्रै काटिएको छ। र त्यो सन्दर्भमा चाहिँ के हो अब चाहिँ के छ भने अलिकति यो लोकतन्त्रमा अनेकताको एकता, व्यापकता हुनुपर्ने, छलफल हुनुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने त्यो पनि नभएको जस्तो यो अहिले चाहिँ हामीले महसुस गरेका छौँ। त्यो कारणले गर्दाखेरि त्यसरी हुन गयो कि भनेर हामीलाई चाहिँ शङ्का लागेको छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रममा बोलाएर केही जान्ने अवसर दिनुभएकोमा यहाँ आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
साँच्चै नै महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन महासन्धि जुन सिड भनेर त्यसको GR 39 को बारेमा त्यसको कार्यान्वयनको लागि विशेष गरिकन यो कार्यक्रम, यो अन्तर्क्रियाले जोड दिएको जस्तो मलाई लागेको छ। र अहिले हामी नेपाल सरकार 45 वर्ष जति अगाडि नै हामी यस अब यो चाहिँ उन्मूलन गर्छौँ भनेर हामी पक्ष राष्ट्रको रूपमा उभिरहँदा अहिलेसम्म पनि ती भेदभावहरू रहिरहेको अवस्थामा अब यसलाई कसरी उन्मूलन गर्ने भन्नेमा चाहिँ हामी सबैजना हामी सांसदहरू पनि यसमा चाहिँ जोरदार साथ लाग्नुपर्छ नै। त्यसको साथसाथै यहाँहरूको पनि रेकमेन्डेसन अथवा हामीलाई पछाडिपट्टिबाट चाहिँ अध्ययन गरेर हामीलाई चाहिँ ठेल्नुपर्छ, मतलब यी विषयवस्तुहरू बेला बेलामा दिइराख्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने हरेक विधेयकहरू आइरहन्छ, ती विधेयकहरूमा कतै न कतै हामी आदिवासी जनजाति थारूहरूको कुराहरू जुन यो विशेषताहरू छ, आत्मनिर्भरको अधिकार, जमिन र प्राकृतिक स्रोतहरू, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी जस्ता कुराहरू, यो सहभागी उत्तर के हो यो सहभागिता र नेतृत्वको कुराहरू हरेक विधेयकमा कतै न कतै छिराउन सकिने स्थिति हुन्छ। किनभने मैले अस्ति भर्खर एउटा विधेयक आएको थियो अभौतिक सम्पदा संरक्षण भन्ने, त्यसमा त धेरै कुराहरू जनजातिहरूको चाहिँ छिराउनु पर्ने, त्यसमा राख्नुपर्ने कुराहरू मैले देखेँ। त्यसकारण ती कुराहरूमा पनि यहाँहरूको रेकमेन्डेसन, यहाँहरूको त्यो दिनुभएको भए त्यो त अब अस्ति संशोधन हाल्ने भइसक्यो। अब आउने विधेयकहरूमा पनि यहाँहरूले त्यता पनि ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु र हामीलाई सुसूचित पनि गराइराख्नुहोला र हामी आफ्नो काम एकदमै इमान्दारीका साथ कुरा उठाउँछौँ भन्ने मैले पनि प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रामज्यू लगायत हाम्रो आजको कार्यक्रम संयोजक सबै आदरणीय महानुभावहरूमा आजको इन्भिटेसनको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष पूर्व वक्ता हाम्रो माननीयज्यूहरूले सबै कुराहरू कभर गरिसक्नुभयो र मलाई चाहिँ के लाग्छ भने म तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। विशेष गरेर हामी एमपिजहरू चाहिँ एउटा पोलिसी मेकिङ बडीमा भएको कारणले गर्दाखेरि हामीलाई म्याक्सिमम् इन्फर्मेसन चाहिन्छ। कुन कुरा पोलिसीको लागि हामीले के के कुराहरू हामीले भन्नुपर्ने, लेख्नुपर्ने, त्यसले गर्दाखेरि यस्तो कार्यक्रमहरूले चाहिँ हामीलाई नलेज दिन्छ। अनि हामीलाई यस्तो ब्रेन स्ट्रोमिङ खालको प्रोग्रामहरू गर्नुभयो भने, हामीलाई इन्भाइट गर्नुभयो भने हामी आउँछौँ अनि भित्र कुराहरू इन डिटेल्समा सबै कुराहरू हामीले बुझ्छौँ। र आउने दिनहरूमा पनि हजुरहरूले यस्तो कार्यक्रमहरू राख्नुहोला, हामीलाई म्याक्सिमम् इन्फर्मेसनहरू फिड गर्नुहोला भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। अब अर्को कुरो, पोलिसी बनाएर मात्रै भएन, यसलाई इम्प्लिमेन्टेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई, जुनसुकै फिल्डमा पनि। त्यसले गर्दाखेरि इम्प्लिमेन्टेसनको लागि कुन कुन बडीले के के गर्नुपर्ने हो, पहिला पोलिसी राम्रो बनाऊ, त्यस पछाडि कार्यान्वयन पक्षमा चाहिँ हामीले कता कसलाई घचघचाउनु पर्ने, कसलाई के भन्नुपर्ने कुराहरूमा चाहिँ हामीले पनि माथिबाट त्यसलाई प्रेसर गर्ने कोसिस गर्छौँ र यहाँले पनि आफ्नो क्षेत्रबाट त्यसलाई चाहिँ भरपुर कोसिस गर्नु होला इम्प्लिमेन्टेसन फेजको लागि। र अन्तमा म एउटा के भन्न चाहन्छु भने अवेरनेस, हाम्रो अवेरनेस हामीमा अलिकति यो अवेरनेसको कार्यक्रमहरू चाहिँ धेरै राख्नु पर्यो। हामी कुरा गर्छौँ अहिले जुन सिफारिस 39को विषयमा, अब यो मेरो विचारमा कति हामीलाई थाहै छैन सिफारिस 39 भन्ने कुरो के हो भन्ने कुरा, यो अवेरनेसको कमजोरी नै होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो अवेरनेसहरू चाहिँ हामीले बाँड्दै गर्नु होला विभिन्न तहमा, स्कुलिङ तहमादेखि लिएर समाजमा र सानो सानो इकाइहरूमा पनि यो अवेरनेसहरू तपाईँहरूले पुर्याउने कोसिस गर्नुहोला। हामी पक्कै पनि पोलिसी मेकिङ बडीले चाहिँ हामी भरपुर कोसिस गर्नेछौँ र आउने दिनहरूमा पक्कै पनि यो कुराहरू सुध्रेर जानेछ। हामी पक्का सदनमा यो कुराहरू राख्नेछौँ र भर्खरै सामाजिक सुरक्षा अन्तर्गत एक दुईवटा कुराहरू राम्रो पनि निक्लेको जस्तो लागेको छ मलाई, जस्तै QRT भन्ने यो जस्तै रेस्पोन्स टिमहरू विशेष यो डिस्क्रिमिनेसनको रेस्पोन्स टिमहरू पनि उहाँले बनाउने कोसिस गर्दै हुनुहुन्छ। यो राम्रो पक्षको कुराहरू हुँदैछ र मैले यति मात्रै भन्न चाहेँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष राम मानदेन सर आफै अहिले सहजीकरण गर्नुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दुवै सभाका राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका माननीयज्यूहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय व्यक्तित्वहरू, जनजाति महासङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। यो सिड र यो GR 39 भनेर हामीले छोटोमा चाहिँ GR 39 भन्छौँ। यो चाहिँ विशेष गरी नेपालमा चाहिँ मात्र नभइकन विश्वभरिमा आदिवासी महिलाहरूसँग सम्बन्धित दुईटा कानुनहरू हुन् र यो चाहिँ नेपालमा चाहिँ हामीले बहस चाहिँ लामो समयदेखि गरेको छ। अघि प्रतिमाजीले भन्दै हुनुहुन्थ्यो यो 45 वर्षदेखि र यो रेटिफाई भएको समयदेखि गर्दाखेरि पनि यसको चाहिँ 35-36 वर्ष भइसकेको छ र हामीले सुन्दाखेरि सिड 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 चाहिँ लामो समयदेखि भनिरहेछौँ र त्यो अन्तर्गत पछि आएको जेनरल 39 चाहिँ जेनरल रेकमेन्डेसन 39लाई चाहिँ हामीले अहिले पछिल्लो टाइममा अघि यहाँ मानिसहरूले पनि उठाउनुभयो, यो विशेष गरेर पछि पनि उठ्ने कुरा हो। पोलिसी बन्नु र कानुन बन्नु र सरकारले राज्य पक्षले रेटिफाई गर्नु ठुलो कुरा भएन, यो धेरै गर्दै आएको छ। तर कार्यान्वयनको पक्ष चाहिँ यो चाहिँ प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो समग्र आदिवासी महिलाहरूको चाहिँ माग पनि हो र मान्यता पनि हो। र यस्ता कार्यक्रमहरू जसरी हामी आदिवासी अभियानमा लामो समयदेखि लागेका खास गरी आदिवासी महिलाहरूले यो विषयहरू सुन्दै आइरहेका छौँ र तर राज्यले यसप्रति चाहिँ उदासीन व्यवहार गरेको देख्दा चाहिँ यसको हामीलाई चाहिँ आपत्ति पनि छ र यो चाहिँ सुध्रिनु पनि पर्छ भन्ने मलाई लाग्छ। र यो सुधारको पक्षहरू चाहिँ अब यहाँ आउनुभएका मान्यज्यूहरूले यसलाई चाहिँ आफ्नो विषयगत समितिहरूमा जोरदार रूपमा उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अघि मान्यज्यूहरूले भन्नुभएको छ यो विषयहरू चाहिँ मान्यज्यूहरूलाई चाहिँ नयाँ नै होला होइन, कतिलाई चाहिँ अब त्यो आफ्नो विषय पनि होला, तर त्यहाँ गइरहँदाखेरि उहाँहरूले यस्तो अभिमुखी कार्यक्रमहरूमा अघि हाम्रो मान्य गीता सेन्दाङज्यूले भन्नुहुन्थ्यो यसलाई चाहिँ की पोइन्टको रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिइरहँदाखेरि उहाँहरूले विषयहरूलाई उठान गर्न सजिलो हुन्छ। यसको मतलब यो होइन कि उहाँहरूलाई नजरअन्दाज गरेर यो विषय पटक्कै थाहा छैन होइन, तर विशेष अहिलेको विषयमा नभनी नहुने, नगरी नहुने, नबोली नहुने विषयहरूलाई चाहिँ खास गरेर आदिवासीको विषयमा, आदिवासी महिलाहरूको विषयमा, सिडको विषयमा सम्बन्धित अहिलेको जति पनि समितिहरूमा उठ्ने कुराहरूमा चाहिँ आदिवासी शब्दलाई अथवा आदिवासीहरूको अधिकारका कुराहरूलाई चाहिँ यहाँहरूले विशेष गरी उठान गर्नुहुन्छ भन्ने मलाई आशा छ। र धेरै कुराहरू छन्, अघिदेखि सहजीकरण गर्ने सहजकर्ताले चाहिँ भन्नुभएको छ समयको हामीलाई एकदम पाबन्दी छ भन्दै मैले आफ्नो कुराहरू टुङ्गाएँ। हस्, धन्यवाद।
सम्बोधन अलि नगरौँ कि जस्तो लाग्यो, त्यो पक्षतिर नलागौँ, समयको पाबन्दी छ, एकदम महत्त्वपूर्ण समय हेर्न भनौँ। खास गरेर धन्यवाद छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र निडवाङलाई। आज हामी महत्त्वपूर्ण यो छलफल कार्यक्रममा छौँ, अभिमुखी कार्यक्रममा छौँ। हामीले खास गरेर आदिवासी जनजातिका हक अधिकारहरू के के छन् होइन, यी विषयमा त हामी मोटामोटी सबैले जानकारी भएकै कुरो हो। तथापि अन्तर्राष्ट्रिय सर्वोच्च संस्था भनेको संयुक्त राष्ट्र सङ्घबाट केही कुराहरू अझ विशेष गरेर भन्नुपर्दा विश्वभरका आदिवासी जनजातिहरूको संस्थाहरू र प्रतिनिधि साथीहरू अप्रेलको 13 देखि 26सम्म करिब करिब 15 दिन 20 दिनसम्मको अन्तर्राष्ट्रिय आदिवासीहरूको इस्युहरू के के छन्, संशोधन गर्नुपर्ने इस्यु एजेन्डाहरू के के छन् त्यसमा प्रस्तुत गर्ने गरिन्छ। र त्यहीबाट कुन कुन महासन्धिहरू छन्, अवलोकन गर्नुपर्ने, के अरे संशोधन गर्नुपर्ने या अवलम्बन गर्नुपर्ने नीति नियमहरू त्यहाँ बन्छ। त्यही अनुसार हरेक विश्वभरका हरेक देशले ती आदिवासी जनजातिका हक अधिकारलाई मान्नुपर्छ। त्यहाँबाट पास भइसकेपछि कुनै पनि देश होस् त्यसले बाध्यकारी रूपमा त्यो कानुन बनाउनै पर्छ त्यो विषयमा भन्ने कुरा मान्यता छ र त्यो हुँदै आएको छ। अब हामी नेपालको सन्दर्भमा हेर्नुपर्दा यो के अरे आदिवासी जनजातिहरूको इस्युहरू खास गरेर आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक इभन के राजनैतिक हक अधिकार के हो, यो विषयमा आदिवासीहरूको हक अधिकार राज्यले गरिरहेको छ कि छैन, इम्प्लिमेन्टेसन गरिरहेको छ कि छैन, त्यहाँतिर हामी लाग्नुपर्छ र त्यो बाध्यकारी हुन्छ। संयुक्त राष्ट्र सङ्घले पास गरिसकेको कुरालाई सरकारले, कुनै पनि देशको सरकारले त्यो गर्नै पर्ने हुन्छ। यदि गरेको छैन भने फेरि त्यो अर्कै पाटोतिर लाग्छ। हामीले उठाउने पर्ने कुरा, हामी आदिवासी जनजाति सङ्घ संस्थाहरू छौँ, देश छौँ, सरकारवालाहरू छौँ, हामीले उठाइरहेका कुराहरू राज्य पक्ष अहिले राष्ट्रिय सभाका मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ, त्यो कुराहरू उठाइरहेको इस्यु एजेन्डाहरू के हो र कसरी त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अघि नै कुरा आयो, कारवाही कसरी गर्ने, कसरी नीति निर्माणहरू बनाउने, के के विषयमा उठाउने, ती इस्यु एजेन्डाहरूलाई यहाँहरूले उठाइदिनु पर्ने हुन्छ। र संसदमा चाहिँ ती विभिन्न समितिहरूमा त्यो कुराहरूको इस्यु उठान गरेर छलफल गर्नुपर्ने मैले देखिरहेको छु। किनकि हामीले आदिवासी जनजातिको इस्यु उठाउँछौँ, एजेन्डा उठाउँछौँ, तर सरकारबाट ती कुराहरूको अहिलेसम्म सम्बोधन भइरहेको, उचित सम्बोधन भइरहेको अवस्था देखिएको छैन। हामी आयोगहरूले पनि सम्माननीय राष्ट्रपति समक्ष विभिन्न इस्युहरू र त्यसका समाधान हुने तरिकाहरू हामी सिफारिस गरिरहेका हुन्छौँ हरेक वर्ष। तथापि सरकारबाट not more than 10% भन्दा बढी त छँदै छैन इम्प्लिमेन्टेसन गरेको, त्यो सिफारिस कार्यान्वयन भएको अवस्था छैन। त्यसले गर्दा यहाँहरूले बरु हामी संवैधानिक आयोगहरूले सिफारिस गरेका आदिवासी जनजातिभित्र हामी 60वटा जाति छौँ, त्यो भित्रका हामी इस्यु एजेन्डाहरू उठाउँछौँ, सिफारिस गर्छौँ, समस्या समाधान गर्ने तरिका पनि त्यसमा हामी सिफारिस गर्छौँ, तथापि त्यो भइरहेको हुन्न। त्यसले गर्दा यहाँहरूको अहम भूमिका छ माननीयहरूको विभिन्न समिति, विभिन्न फोरमहरूमा यहाँहरू त्यो इस्यु एजेन्डाहरू उठाएर त्यसलाई घसेभर्याउनु भयो। यहाँ इभेन यहाँसम्म कि हामीहरूले पनि त्यो छलफलमा बोलाइदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ। किनकि हामी ती समस्याहरू फेस गरिरहेका हुन्छौँ र कसरी समाधान हुन्छ त्यो हामी फिजिकली फिल्डमा गएर बुझिरहेका हुन्छौँ र देखिरहेका हुन्छौँ र प्र्याक्टिस पनि गरिरहेका छौँ। त्यसले गर्दा यहाँहरूले हामीलाई, मेरो अनुरोध, यहाँहरूले हामीलाई बोलाएर त्यसमा छलफलको लागि उपस्थित गराउनु भयो या बोलाउनु भयो भने हामी अवश्य हुन्छ आउँछौँ र त्यो विषयमा हामी त्यो सहजीकरण गर्दैछौँ र जानकारी पनि गराउँछौँ, विस्तृत रूपमा जानकारी हामी गराउन सक्छौँ त्यो अवस्थामा। त्यसले गर्दा मेरो अनुरोध यहाँहरूलाई त्यो विषयमा यहाँहरूले त्यो हामीलाई जानकारी गराउनु भयो या बोलाउनु भयो भने हामी अवश्य पनि आउँछौँ र त्यही हिसाब अनुरूप हामीले सिफारिस गरेका र इस्युहरू हामीले समुदाय लेभलमा गएर पहिचान गरेको कुराहरूलाई, इस्युहरूलाई धेरै कुरा हामी सबै अब सर्वज्ञ हुँदै छैनौँ, तर कसैले कुन ज्ञान छ, कसैले के विषय छ जानकारी, सबै हामी सर्वज्ञ सायद छैनौँ होला। त्यसले गर्दा सबैले सबै कुरा जानकारी नभएको अवस्थामा सबैबाट हामी सेयर गऱ्यौँ, सेयर हामी लियौँ भने त्यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ र हामी आदिवासी जनजातिहरूको इस्युहरू पनि समाधान हुन्छ जस्तो लाग्छ। छलफलमा आउँछ, छलफलमा आएपछि त्यो समाधान पनि यहाँहरूबाटै हुने कुरो भएको हुनाले मैले त्यसरी भन्न चाहेँ। म धेरै समय त भन्न चाहेन, मैले यति भन्दै मेरो आफ्नो भनाइ यति। धन्यवाद।
हुन्छ।
प्रतिष्ठानका निमित्त अहिले अधिकृत राममादेनज्यू र मान्य सदस्यज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई म होचे र आदिवासी अभिवादन दिन चाहन्छु। र अति महत्त्वपूर्ण विषयमा प्रतिष्ठान र नेफ्डिनको संयोजकत्वमा यो कार्यक्रम भइरहेको र मान्यज्यूहरूलाई पनि यो अन्तर्गत एउटा अभिमुखीकरण कार्यक्रम राखेकोमा म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र मान्यज्यूहरूले आफ्नो तर्फबाट प्रतिबद्धता पनि दिइसक्नु भएको छ यो सम्बन्धमा। र हामीलाई के जान्न जरुरी छ भने महासन्धि भनेको एउटा बाध्यात्मक कानुन हो र राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बाजियो भने राष्ट्रिय कानुन फेरिन्छ, अन्तर्राष्ट्रिय कानुन फेरिँदैन भन्ने पनि हामीलाई बुझ्न धेरै जरुरी छ। र हामीले यो क्षेत्रमा धेरैदेखि सन् 2003 देखि नै राज्यले बुझाउने आवधिक प्रतिवेदनमा हामी सिभिल सोसाइटीहरूले चाहिँ छाया प्रतिवेदन पनि बुझाउँदै आएका छौँ र राज्यलाई सिड समितिको 23वटा सदस्यहरूले जहिले पनि निष्कर्ष सुझाव बुझाइरहेको अवस्था पनि छ र त्यो निष्कर्ष सुझावहरूमा पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन् र संसारभरिको आदिवासी र किशोरी, आदिवासी महिला र किशोरीहरू र अपाङ्गता भएको महिलाहरूको लागि चाहिँ यो सिड आधारभूत सिफारिस नम्बर 39 चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने यसमा झन्डै 61वटा दफाहरू छन् र यो दफाहरूलाई पनि हामीले प्राथमिकरण गर्दा 9वटामा आएको छ, जुन अघि प्रतिमा बहिनीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। आत्मनिर्णयको अधिकार, बिउ बिजनको कुरा, रोजगारी, स्वास्थ्य र स्वच्छ खानेकुराको र यो फुड सोभरेनिटी र फुड सिक्युरिटीका कुराहरू र के अरे ल्यान्ड टेरिटरी र रिसोर्सेसका कुराहरूको अधिकारका कुराहरू, त्यसमा चाहिँ आदिवासी महिला र किशोरीहरूका कति कुराहरू यसमा हुनुपर्छ भन्ने छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अघि मान्यज्यूहरूले पनि भन्नुभयो र यसमा कस्तो खालको कुराहरूलाई इम्पोर्टेन्स दिएर लाने भन्ने कुरा नीति नियम उहाँहरू त निर्णायक तहमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई लानको लागि एउटा हामी सङ्घ संस्थाहरू मिलेर एउटा ब्रोसियर जस्तो बनाएर वा पोलिसी पेपर जस्तो बनाएर टक्क दिन पायो भने उहाँहरूलाई पनि छोटो छरितो रूपमा आफ्नो कुराहरू राख्नलाई एक्सनमा जानको लागि सजिलो हुन्थ्यो होला। अब यस्तै टाइपको होइन, छोटोमा टक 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 हामीले दिन सक्यो भने र अझ पनि यस्तो अभिमुखी कार्यक्रम गर्न अझ हामीले धेरैभन्दा धेरै मान्यज्यूहरूलाई बोलाएर यस्तो कार्यक्रम छिटै नै गर्न धेरै जरुरी छ, किनभने यो GR 39 त सन् 2022मा मात्रै जारी भएको हो, सिड त झन्डै 35 वर्ष भइसक्यो। र निष्कर्ष सुझावमा पनि 60वटा सुझावहरूमा पनि एकदम महत्त्व कुराहरू राज्यमा पहुँचदेखि र लैङ्गिक विभेदको अन्त्यका कुराहरू, रोजगारीमा समान व्यवहार, शिक्षामा मातृभाषाको शिक्षादेखि लिएर धेरै कुराको छ। र UNCRPD अपाङ्गता व्यक्तिहरूको महासन्धि पनि नेपाल सरकारले ऱ्याटिफाई गरिसकेको अवस्था छ। भन्ने 9वटा हाम्रो कन्भेन्सनहरूमा 8वटा त नेपाल सरकारले गरिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा त नेपाल एकदम निर्भर राज्य, ओहो क्या ऱ्याटिफाई गरेको भन्ने छ। तर दुःखको कुरा चाहिँ कमजोर चाहिँ हाम्रो यो कार्यान्वयनको अवस्था छ। यसमा चाहिँ अहिले मान्यज्यूहरूले चाहिँ एउटा इतिहास अवश्य पनि रच्नुहोला आदिवासी महिला र किशोरी र अपाङ्गता भएको महिलाहरूको लागि यो कामहरू गरेर हामीलाई चाहिँ ठुलो आशा छ। अहिलेको नयाँ सरकार चाहिँ अलि लिबरल हुनुहुन्छ भन्ने हामीलाई लागेको छ र यसमा सबैजना मिलेर हाम्रो अस्तित्व, पहिचान र हाम्रो अधिकारहरू राज्यको हरेक तह र तब्कामा सहभागिता र प्रतिनिधिको कुराहरू र 72 सालको संविधानमा चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ मान्यता दिएको छैन। संविधान लगायत नीति नियम कानुनहरूमा चाहिँ महिला भनेर लैङ्गिक रूपमा भनिएको छ, तर महिलाभित्रको इन्टरसेक्सनालिटीलाई एड्रेस नगरेको अवस्था छ। तर सी र GR 39ले चाहिँ हामीलाई के आशा दिलाएको छ भने आदिवासीहरूको व्यक्तिगत अधिकार, मानव अधिकार र सामूहिक अधिकार र हाम्रो अस्तित्व पहिचानलाई चाहिँ यसले एकदम राम्रोसँग प्रस्तुत गरेको छ र हामी धेरै खुसी छौँ र अवश्य पनि राज्यले एउटा मार्गदर्शकको रूपमा इतिहास कायम गर्छ भन्ने हामीलाई लागेको भन्दै धन्यवाद दिन चाहन्छु।